नमस्कार सबैलाई। र आज हाम्रो गोजमुमोको सेन्ट्रल कमिटीको आज एकदमै महत्त्वपूर्ण मिटिङ आज यहाँ बस्यो र यस मिटिङमा सम्पूर्ण सेन्ट्रल कमिटीका विभिन्न विङ्स, सबै विङ्सका नेतृत्ववृन्दहरू उपस्थित थिए र दार्जिलिङ सब डिभिजनका पनि शीर्ष नेतृत्वगणहरू उपस्थित रहेको यस मिटिङले आज दार्जिलिङको जुन चाहिँ बाई इलेक्सन, एमएलएको बाई इलेक्सन भइरहेछ र त्यसको निम्ति एउटा महत्त्वपूर्ण निर्णय आज हामीले लिन सकेको छौँ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि उम्मेदवारको रूपमा यस बाई इलेक्सनको, दार्जिलिङको जुन एमएलए इलेक्सन हुँदैछ, बाई इलेक्सन, हाम्रो पार्टीबाट उम्मेदवारको रूपमा हाम्रै अध्यक्ष सम्माननीय विनय तामाङज्यूलाई आजको मिटिङले सर्वसम्मतिद्वारा उहाँको नामलाई प्रस्ताव लिएको छ र पारित गरिएको छ, अनुमोदन गरिएको छ अघि। र अब भन्नुपर्दा यो बाई इलेक्सन जुन चाहिँ छ, एमएलए इलेक्सन, आजको पोलिटिकल सिनेरियो, दार्जिलिङको पोलिटिकल सिनेरियोलाई हेर्दाखेरि हुन त हामी कसैलाई पनि उठाउन सक्थ्यौँ, सबै नै एबल लिडर्सहरू छन् हाम्रा, तर आज यो जुन चाहिँ इलेक्सन जुन चाहिँ पोस्ट छ यो चाहिँ एकदमै आजको पोलिटिकल सिनेरियोलाई हेर्दा यो it's very very vital. यसले एउटा महत्त्व, यसले एकदमै छुट्टै महत्त्व बोकेको छ, किनभने आज जसरी स्टेट गभर्मेन्टसँग एउटा डिप्लोमेटिक रिलेसन राखेर जिटिएले सर्वाङ्गीण विकासको निम्ति, यहाँको इम्प्लोइमेन्टको लागि, यहाँको पर्जापट्टाको लागि विभिन्न कार्यहरू जुन चाहिँ हामीले हातमा इस्युजहरू, मुद्दाहरू लिएर अघि बढिरहेको छौँ र त्यो सबैलाई हेर्दाखेरि त्यो दृष्टिकोणले आज यो इलेक्सन चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण भएकोले गर्दा आज हामीले हाम्रै अध्यक्षलाई चाहिँ उठाउने हामीले निधो गरेका छौँ। र यसमा हाम्रो सबैभन्दा मुख्य एजेन्डा चाहिँ हुँदैछ हाम्रो पर्जापट्टा, किनभने तपाईँहरूलाई थाहा छ कि जुन चाहिँ एनआरसीहरूको कुराहरू छ, आज जिटिए एरियामै हेऱ्यौँ भने, मोटामोटी 82%, मोर देन 82% मानिसहरूको चाहिँ यहाँ पर्जापट्टाहरू केही पनि छैन, जमिनको कागजपत्र केही पनि छैन भनेर बारम्बार हामीले भनिरहेको छौँ। र यो पर्जापट्टा भन्ने कुरो चाहिँ मैले हिजो अस्ति पनि भने कि यो अहिले इलेक्सन, एमपी इलेक्सनको हाम्रो एउटा स्टन्ट थिएन है, यो एमएलए इलेक्सनको स्टन्ट होइन। र हामीले यो चाहिँ भोगिरहेको, यो पहाडले भोगेको समस्या चाहिँ हाम्रो छातीमा गाडिएको छ। पहाडको जुन चाहिँ दीर्घकालदेखिको समस्या छ, आज हामी आफ्नै भूमि भएर पनि हामी रिफ्युजी जस्तो प्रकारले जसरी यहाँ पहाडमा बसिरहेको छौँ, त्यो कथा व्यथा चाहिँ ले चाहिँ हाम्रो छातीमा किलो गाडिरहेको थियो। त्यसैले गर्दाखेरि हामीले सुरुवातदेखि नै जिटिएमा उहाँहरू बस्नुभएकोदेखि अनित सर र विनय सरले जिटिए सम्हाल्नु भएकोदेखिको यो कुरालाई हामीले लिएर गएको र यो इलेक्सनको पनि हाम्रो मेन मुद्दा चाहिँ पर्जापट्टा छ। र पर्जापट्टाको निम्ति आज सिएम महोदयले पनि उहाँले यो कुरोलाई एक्सेप्ट गरिसक्नु भएको छ, तपाईँहरूलाई थाहै छ, विदितै छ। र दार्जिलिङमै मात्रै हेर्नु हो भने अब यो इलेक्सन दार्जिलिङको हुँदैछ, तर यो इलेक्सनको जितले चाहिँ हामीले सम्पूर्ण यो जिटिए भरिको सम्पूर्ण पहाडवासी जो जो चाहिँ भूमि भएर पनि कागजपत्रविहीन बसिरहेका छन् उहाँहरूलाई 2020सम्म एउटा डेडलाइन हाम्रो अध्यक्ष र हाम्रो महासचिवले एउटा डेडलाइन दिइसक्नु भएको छ। 2020 भित्र सबै मानिसहरूलाई चाहिँ हामीले कागजपत्र दिलाउने, डकुमेन्ट दिलाउने भनेर उहाँले कमिटमेन्ट गरिसक्नु भएको छ। र दार्जिलिङकै कुरा गर्दाखेरि हेर्नुहोस्, वार्ड नम्बर 22 रहेछ पिडब्ल्युडी है, उहाँको कागजपत्र छैन। वार्ड नम्बर 14मा हेर्नु 550 घरहरू कागजपत्र बिना रहेछ दार्जिलिङमै। वार्ड नम्बर 7 रहेछ, आभा आर्ट ग्यालेरी रहेछ, एडन हेल्थ, एडन जुन चाहिँ छ वार्ड नम्बर 25 त्यो हेल्थको एन्क्रोचमेन्टहरू रहेछ अघि, रेलवेहरू पनि छ। 27, 28, 29 टी गार्डन ह्याप्पी भ्यालीको पर्दो रहेछ, शिवग्राम, प्रगति ग्राम त्यो वेस्टल्यान्डहरू पर्दैछ अघि। यस्तो प्रकारले अब डिआई फन्डहरू र हाम्रो अब दार्जिलिङमा मात्रै हेर्दा, बजारमा मात्रै हेर्दा, यो एरियालाई हेर्दा मोर देन 2000 हाउसेसहरूको चाहिँ यहाँ चाहिँ कागजपत्र केही पनि छैन रहेछ म्युनिसिपालिटी वार्डमा पनि अघि। र यो एउटा अहम मुद्दा भएकोले गर्दा आज जुन एनआरसीको कुरो आउँदैछ यो कुरो एकदमै गहन प्रकारले हाम्रो मान्छेहरूले बुझ्नुपर्छ है। आज मोदी सरकारले यताबाट होस् या उताबाट होस् उनीहरूले के चाहँदैछ भन्दाखेरि उनीहरूले चाहिँ हामी चाहिँ यो जति पनि गोर्खाहरू छ भारतमा आएर बस्ने, यहाँ पहाडको मात्रै होइन, जति पनि गोर्खाहरू छ यिनीहरू चाहिँ 1950को ट्रिटी अनुसार चाहिँ आएको हो भन्ने प्रमाणित गर्ने चेष्टा गर्दैछन्। यो एकदमै कुचेष्टा, हामीलाई यहाँबाट स्वतः हामी विलय होस्, हामी एक्सटेन्ड भएर जाओस् भन्ने चाहिँ यो चाहिँ एकदमै हाई लेभल कन्सपिरेसी चाहिँ यो बीजेपीको चलिरहेको छ। अघि हिजो मात्रै पनि अमित शाहले भन्नुभयो अब वेस्ट बेङ्गलमा एनआरसी लगाउँछु भनेर भन्यो र हाम्रा कतिपय नेताहरूले यहाँ के भन्दैछ, एनआरसी लाग्यो भने चाहिँ बङ्गलादेशबाट काँडे तारबाट छिरेर आउनेहरू चाहिँ यहाँबाट लकेटिन्छ भनेर भन्दैछ। तर उहाँहरूलाई यो कुरो चाहिँ थाहा छैन, किनभने त्यो भन्ने नेताहरूको चाहिँ उहाँहरूको आफ्नो जग्गा जमिन पुस्ता पुस्तादेखिको डकुमेन्ट रेजिस्टर जमिनहरू छ तलतिर, बुझ्नुभयो, उहाँहरूलाई चिन्ता छैन। र यहाँ पहाडमा बस्ने जुन चाहिँ चिया कमानमा बस्ने छ, डिआई फन्डमा बस्ने छ, पिडब्लुडीमा बस्ने छ, वेस्ट जमिनमा बस्ने मानिसहरू, फरेस्ट ल्यान्डमा बस्ने मानिसहरूको उहाँहरूलाई पटक्क चिन्ता छैन। त्यही कारणले गर्दा उहाँहरूले एडभोकेट गरिरहनु भएको छ है कि होइन यो एनआरसीले हामीलाई केही पनि असर पर्दैन भनेर भन्दैछ। तर म आज तपाईँहरूलाई भन्छु कि हामीले यो इलेक्सन जित्नु यो ठुलो कुरो होइन, तर यो इलेक्सन जितेर चाहिँ हामीले हाम्रो मान्छेलाई के चाहिँ दिनु सक्छौँ, हाम्रो मान्छेलाई यहाँ सस्टेनेबल हामीले कसरी गर्न सक्छौँ है, त्यो कुरोको चाहिँ हामीलाई चाहिँ चिन्ता चाहिँ त्यो कुरोको छ। र हामी यो क्राइसिस चाहिँ अब हामी मिटअप गरेर जाने हो। र एक नम्बर इस्यु चाहिँ हाम्रो छ यो इलेक्सनको मुद्दामा हाम्रो पर्जापट्टा छ, अस्ति एमपीमा पनि हामीले भनेकै छौँ र यो चाहिँ हामी फत्ते गरेर छोड्छौँ। 2020 भित्र हरेक मानिसले चाहिँ आफ्नो जमिनको कागजपत्र डकुमेन्ट पाएको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ र यो कार्य हामी निश्चित रूपले हामी सफल पारेर जान्छौँ। त्यसरी नै मिनिमम वेजेस एक्ट छ, 105 दिनको अस्ति सिएमले नै भनिहाल्नु भएको छ र इम्प्लोइमेन्टहरू विषय लिएर छ, अघि सिन्कोना प्लान्टेसनहरूको प्रब्लमहरू छ। र त्यति मात्रै नभएर यो बाइफर्केसन, यो म्युनिसिपालिटी, यो जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटी छ यसलाई कर्पोरेसन बनाउने एउटा यो पनि हाम्रो यसमा डिमान्ड छ अघि। र त्यो सँगसँगै हाम्रो के छ रिम्बिक होइन,
सोनादा मिरिक
सोनादालाई फुल फ्लेजेड म्युनिसिपालिटी, सोनादालाई फुल फ्लेजेड म्युनिसिपालिटी, मिरिकलाई, सुकियालाई र यो धेरैवटा कुरोहरू हामी चाहिँ अब इलेक्सन भनेको त एउटा गणतन्त्रको एउटा प्रोसेस हो र एउटा पावर पनि हो अघि।
सुकिया।
र अब इलेक्टेड भएर नै त काम गर्नु सकिन्छ र जनताले चाहिँ, जनता जनार्दनले चाहिँ बुझिदिनु पर्यो कि आज जुन प्रकारले 17 महिनाभित्र अनित थापा र विनय तामाङ गुट नै भन्छ, खेमा नै भन्छ है, आज उहाँहरूले 17 महिनामा जति कुरो गरिसक्नु भएको छ त्यो 88 सालदेखिको डिजेसी भएकोदेखि पनि नभएको कामहरू चाहिँ आज गरिसकेको छ। र यो कुरोको निम्ति चाहिँ म जनतालाई भन्छु, पहाडवासीलाई भन्छु कि अब हाम्रो भाग्य चम्किने समय आएको छ र यसमा हरेकको एक भोटले गर्दाखेरि चाहिँ आज पहाडको भाग्य चम्किँदैछ भने हरेकले गम्भीर भएर आफ्नो भविष्य यहाँ कसरी सुनिश्चित हुन्छ, छोराछोरीको यहाँनिर इम्प्लोइमेन्टदेखिको लिएर आफ्नो पनि यहाँनिर इस्ट्याब्लिसमेन्ट चाहिँ यहाँ कसरी हुन्छ, यो विषयहरूमा चाहिँ गहन रूपले तपाईँले सोचेर विचारेर योपालि सघाउ पुर्याउनुहुन्छ भन्ने हामी आशा गर्छौँ। र बिजनबारीलाई पनि सब डिभिजन, यो धेरै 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 मुद्दाहरू छ। र सबैभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि कसैले पनि यहाँबाट एमएलए जितेर गयो भने के चाहिँ गर्छ र अपोजिसनले अपोजिसन बेन्चमा बस्नु हो, भाडा पाउनु हो, स्यालेरी पाउनु हो, जनताको फेभरमा उनीहरूले केही गर्नु सक्दैन अघि। अब तपाईँले देख्नु भएको छ नि, पहिला पहाडबाट गएर अपोजिसन बेन्चमा बस्दा एमएलएहरूले के ल्याएर के गर्नु सक्यो है, अनि एमपीले धरी, एमपी त अब फुल फ्लेजेड उनीहरूको बीजेपी हुँदा पनि के ल्याउनु सक्यो, केही पनि ल्याउनु सकेन। तर योपालि हामी जो एमएलए हामी पठाउँदैछौँ, हाम्रो सम्माननीय अध्यक्षलाई जिताएर हामी दार्जिलिङबाट जुन पठाउँदैछौँ, यसको रिजल्टले चाहिँ पहाडमा अब 1.5 वर्ष 2 वर्षभित्रमा चाहिँ पहाडले नसोचेको डेभलपमेन्ट, यहाँको भाइ बहिनीको इम्प्लोइमेन्ट र यहाँ हामी चाहिँ भूमिसँगै आएको मान्छेको राष्ट्रिय चिनारी र राष्ट्रिय सुरक्षाको हामी काम अवश्य गरेर जान्छौँ। यो प्रतिबद्धता लिएर हामी उठेका छौँ। र यसमा हाम्रो नोमिनेसन हामी 26 तारिक
नोमिनेसन कहिले स्टार्ट?
यो 26 तारिक गर्दैछ।
नोमिनेसन हामी गर्दैछौँ।
यो जुन चाहिँ मिनिस्ट्रीको कुरा आउँदैछ नि, मिनिस्ट्री दिने भन्ने के हो, तपाईँ कतिको
हजुर हजुर हजुर, यो 100% hill affairs minister जुन चाहिँ छ 100%, किनभने यो चाहिँ अब हिललाई डेभलपमेन्ट गर्नु छ भने दार्जिलिङलाई डेभलप गर्नु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पोस्ट चाहिँ त्यही हो।
100% definitely you will get a promoted post.
आजसम्म दार्जिलिङले केही लिनु सकेको थिएन, किन भन्दाखेरि यहाँनिर हामीले त्यो पोस्ट यहाँ पाएको थिएन र योपालि चाहिँ हाम्रो दार्जिलिङको उत्थान हुँदैछ। अब अहिलेसम्म हाम्रो पतनै भएर गयो, मान्छे सकेरै गयो, सफरिङमै बितेर गयो है, र अनइम्प्लोइमेन्टमै बितेर गयो हाम्रो दिनहरू भनेदेखि अब पहाडले उज्यालो दिन देख्नेछ, पहाडको उज्यालो भविष्य अब आउँदैछ र यो एमएलए सँगसँगै उहाँले मिनिस्टरसिप पनि पाउनुहुन्छ र यसमा यो 100% ग्यारेन्टेड हो। त्यस कारणले गर्दा अब पहाडलाई फलाउँ फुलाउँ, यहाँको भाइ बहिनीलाई रोजगार दिलाउँ र पहाडलाई सुरक्षित राखौँ र सँगसँगै यो भारतमा हामी सम्पूर्ण गोर्खा यो भारतको एक नम्बर सिटिजन भएर बसौँ भन्ने यो मुद्दा लिएर हामी अघि बढ्दैछौँ।
यो जिटिए चेयरम्यान पोस्ट लिएर चाहिँ केही सोच्नु भएको छ? अब उहाँ रिजाइन गर्नुपर्छ।
त्यो त बादको कुरा हो,
हजुर, त्यो पछाडि
त्यो बादको कुरा
त्यो बादको कुरा हो।
त्यो स्ट्रेटेजी त्यो हुन्छ, त्यसमा के छैन।
सुन्नुहोस् न, 40 वर्ष पश्चात चाहिँ आफ्टर 40 इयर्स चाहिँ पहाडमा यो जुन चाहिँ अब पहिला दावा लामाज्यू हुनुहुन्थ्यो नि त मिनिस्टर होइन, 40 वर्ष पश्चात चाहिँ अब योपालि चाहिँ हामीले आदरणीय विनय तामाङज्यूलाई जिताएर पठायौँ भने चाहिँ फेरि पनि 40 वर्ष पश्चात चाहिँ हामीले मिनिस्टरको पदमा चाहिँ हामीले हाम्रो मान्छेलाई चाहिँ पठाउनु पाउनेछौँ। अब यो कुरालाई ध्यानमा राखेर चाहिँ 26 तारिकको दिन हाम्रो चेयरम्यानले, हाम्रो विनय तामाङज्यूले, जिटिए चेयरम्यानै हुनुहुन्छ अहिले पनि उहाँले नोमिनेसन भर्दैछ र हाम्रो समर्थकहरूलाई, जति पनि हाम्रो पार्टीको समर्थक छ, व्यापक रूपमा 26 तारिकको दिन चाहिँ भेला भइदिने पनि म आग्रह गर्दछु। अनि जित त हाम्रो निश्चितै हो। हामीले एमपी पनि, हामीले त आजको सभामा पनि अमर राई सरलाई एमपी भनेर नै सम्बोधन गऱ्यौँ, किनभनेदेखि उहाँ हाम्रो एमपी नै हो।
सम्बोधन गर्यो
अनि एमएलए पनि हामी 100% जित्छौँ। अनि भोलिको दिनदेखि हामी विनय तामाङज्यूलाई मन्त्री भनेर पनि सम्बोधन गर्न हिचकिचाउँदैनौँ। अनि हाम्रो समर्थकहरू यसमा चाहिँ अब उहाँलाई एमपी, एमएलए मन्त्री बनाउनुको लागि चाहिँ लागि पर्ने पनि म आह्वान गर्दछु।
विनय तामाङज्यूको स्वेच्छा नभएर यो सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा परिवारको एउटा आग्रह थियो। त्यो चाहिँ किन भन्दा हेर्नुहोस्, हामीले एमपी इलेक्सन जाँदाखेरि विभिन्न मुद्दाहरू हाम्रो मागहरू लिएर हामी गएको थियौँ, जसको म्याक्सिमम् कुरा चाहिँ राज्य सरकारले गर्नु सक्छ। अनि हामीले एउटा कुरा चाहिँ योपालिको जुन नयाँ हाम्रो यो समीकरण छ, नयाँ नयाँ नेतृत्व छ, नयाँ सोच छ, यो चाहिँ हामीले कहीँ पनि केही पनि कसर छोड्न चाहँदैनौँ। हामी सिरियस छौँ। हेर्नुहोस्, आज जब यो हाउसले प्रस्ताव राख्यो, विनय तामाङज्यूले आज एउटा ठुलो सेक्रिफाइस गरेर जानुहुँदैछ पहाडको लागि। नेतृत्व भनेको त्यो जसले आज विनय तामाङज्यूले लालकोटीमा बसेर पहाडमा अड्डा जमाएर पहिलाको बोसहरू जति पनि राजनीतिक रिजनल पार्टीको, चाहे गोरा मोमोको होस् चाहे पूर्व गोजमुमोको अध्यक्ष होस्, उहाँहरू जुन पहाडको ट्रेन थियो लालकोटीमा बसेर बोस भएर एमएलए पठाउने, एमपी बनाउने, अनि आफू चाहिँ यहाँनिर स्वशासनमा लगेर आफ्नो मोज मस्ती गरेर सत्ता चलाउने। तर त्यसलाई परसारेर जनताको लागि त्यो ठुलो, खास गरी हो भनेदेखि त्यो एकदमै उहाँको लागि इन्डिपेन्डेन्ट जुन चाहिँ एउटा थियो यहाँनिर, त्यसलाई पन्छाएर, त्यो पावरलाई पन्छाएर जनताको लागि म कलकत्ता गरममा गएर म यो विभिन्न जुन चाहिँ मागहरू छ 2020 भित्रमा पर्जापट्टि ल्याउनुपर्छ, अरू विभिन्न विषयहरू छ, यो चाहिँ नबन्ना नगई र तल क्याबिनेटमा नबसी, किनभने हाम्रो पहिलादेखिको एउटा मुद्दा के छ भन्दाखेरि बङ्गाल ठुलो राज्य भएकोले गर्दाखेरि जुन चाहिँ पोलिसी मेकिङमा राज्य सरकारभित्र भएको पोलिसी मेकिङमा चाहिँ कहिले पनि पहाडको से हुन्थेन, किनभनेदेखि पोलिसी डिसिजन चाहिँ क्याबिनेटले लिन्छ, कुनै पनि राज्यको क्याबिनेटले लिन्छ।
च्यालेन्ज।
तर योपालि विनय तामाङज्यूले त्यो क्याबिनेट बर्थ पाउनु भनेको अवश्य पाउनुहुन्छ उहाँले, जुन अहिले पोजिसन छ त्यतिकै पोजिसन पाउनुहुन्छ र क्याबिनेट बर्थ पाउनु भनेको चाहिँ त्यो पोलिसी डिसिजनमा काहीँ न काहीँ पहाडको से हुनु हो, ठुलो त्यसमा एउटा पहाडको हक, पहाडको कुरा सुनिनु हो, त्यो ठुलो उहाँले त्याग हो। विनय तामाङज्यूले जुन यो अघि उहाँले भन्नुभयो, जुन उहाँ यो चाहिँ एउटा नेतृत्वको जनताप्रतिको त्याग र समर्पणको पनि एउटा नमुना हो। हुन त दुनियाँभरको हामीले अस्तिदेखि भन्दैछौँ, हामीलाई लान्छनाहरू आइरहेको छ, गद्दार माटो बेच्छ भन्ने, तर हामी यसरी बिस्तारै बिस्तारै देखाउँदैछौँ कि हामी लालचीहरूको समूह होइन, हामी जनताको निम्ति। विनय तामाङले जुन आज यो जिटिएको चेयरम्यान जस्तोको पोस्ट छोडेर आज उहाँ एउटा सिम्पल एमएलए भएर एउटा जानुहुँदैछ है, अनि उहाँले कलकत्तामा गएर म एउटा क्याबिनेट कुनै एउटा कलकत्ताको सत्ताको करिडोरमा म पहाडको दबदबालाई बरकरार राख्छु भनेर जनताको लागि केही लिएर आउँछु भनेर जुन उहाँले सोच लिएर जानुभयो यहाँको त्यो एसआरएमलाई छोडेर, यो पनि उहाँको एउटा ठुलो त्याग हो। र यो त्याग यसरी अन्य त्यागहरू पनि हामी गर्दै जान्छौँ, देखाउँदै जान्छौँ अनि जनतालाई आश्वस्त गर्न चाहन्छौँ। 2020 भित्रमा तपाईँको हातमा पर्जापट्टा पारिदिन्छौँ, 2020 भित्रमा म्याक्सिमममा म्याक्सिमम रोजगार यहाँनिर क्रिएट गरेर दिन्छौँ है। अनि आउँदो भविष्यमा 3-4 वर्ष पछाडि पहाडको गरिमा फर्काइ ल्याउँछौँ, दार्जिलिङलाई म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउँछौँ, बिजनबारीलाई सब डिभिजन बनाइदिन्छौँ, अझ 3-4 वटा म्युनिसिपालिटी थपिन्छ र यो किसिमले पहाडको आगामी भविष्य र आगामी जेनेरेसनले सधैँ नै फलिफापै फलिफाप हुन्छ भनेर हामी यो यहाँबाट तपाईँलाई आश्वस्त पनि गर्न चाहन्छौँ।